कुनै घरको सभ्यता थाहा पाउनु पर्यो भने त्यो घरको भान्सा र त्यो घरको टोयलेट हेर्नुपर्छ। भान्सा र टोयलेट सफा छ, घर सभ्य छ। भान्सा र टोयलेट सफा छैन, त्यो घर नालायक छ भने जस्तै यो देश सभ्य छ कि छैन त, मुलुक सभ्य छ कि छैन त भनेर हेर्नलाई सार्वजनिक बाटो हेर्नुपर्छ। सार्वजनिक बाटोमा पनि सललल हिँड्ने कार हिँड्ने बाटो होइन अध्यक्ष महोदय, पैदल यात्री हिँड्ने बाटो कस्तो छ, पैदल यात्रीलाई बाटो कसरी बनाएको छ। पूर्व पश्चिम राजमार्गमा बडेमा बडेमा गाडी गुड्छ, मान्छे हिँड्ने बाटो खोइ नि, पशु हिँड्ने बाटो खोइ नि। यतना काल सरकारमा बसेर नेपालका ढुकुटी मस्तसँग खाएर आजसम्म त्यो बाटो किन बनाएन? अब सरकारले गर्नु पर्यो, अबको सरकारले यो सुरुवात गर्नु पर्यो। यो गाई हिँड्ने बाटो, यो भैँसी हिँड्ने बाटो, यो साइकल हिँड्ने बाटो, यो मान्छे हिँड्ने बाटो हाइवे त्यस कारणले हुन्छ। अब अर्को हेरौँ त, हामी यहाँ त्रिपुरेश्वरबाट थाङकोटसम्म जाउँ त, पेटी चाहिँ पैदल हिँड्ने यात्रुको पेटी चाहिँ सानो 6-7 इन्चीको बनाइदिन्छ। कसरी हिँड्ने त्यहाँ? त्यसमा पनि पसलेले भर्याङ राखिदिन्छ, त्यसमा पनि पसलेले सिँढी हालिदिन्छ, त्यसमा पनि पसलेले दोकानका सामान एक्जिबिसन प्रदर्शन गरेर राखिदिन्छ। अनि खर्लक्क ओर्लिन्छ बिचरो बटुवा, आएर घुइँकेर कालो सिसा हालेको गाडीले ड्याम मानेर सिद्ध्याइदिन्छ। यस्तो प्रकारको अपराध गर्न हुन सक्ने गरी किन बाटो बनाइयो? किन चाहिँ नि ठाउँ ठाउँमा चाहिँ नि मान्छे हिँड्नका निम्ति पेटी? संसारको देशमा गएर हेरे होला नि, संसारका देशमा मान्छे हिँड्नको निम्ति बडो ध्यान दिइन्छ, मोटरभन्दा बढ्ता ध्यान। पैदल यात्री, यो देशमा मोटर चल्ने कतिजना छन् र यो देशमा साइकल कताबाट हिँड्छ? त्यसकारण पैदल यात्रीहरूलाई बाटो बनाइएन। चाहे हामीले पूर्व पश्चिम राजमार्ग हेरौँ, चाहे हामीले चाहिँ जोरपाटी र बालाज्यूलाई हेरौँ, चाहे हामीले सिंहदरबार वरिपरि नै हेरौँ, पैदल यात्रीहरूका विरुद्धमा बाटो बनिराखेको छ। त्यसकारणले बाटो त्यस्तो बनाइयोस्, पैदल यात्रीलाई पहिलो प्राथमिकता। साइकलवाला कहाँ हिँड्ने बिचरा, त्यसले हिँड्ने ठाउँ खोइ, त्यसको लागि लेन खोइ, त्यसका निम्ति कुरा खोइ। खालि चाहिँ नि सरकारमा बसेर मात्रै भएन।